Hello guys, welcome to my channel. Channel name रहेको छ राणा रत्न मगर र त्यसै गरेर लोकल भ्लगमा यहाँहरूलाई स्वागत छ। राणा रत्न मगर च्यानलमा चाहिँ लोकल भ्लग आउने गर्दछ र लोकल भ्लग तपाईहरुले हेर्न नभुल्नुहोला। र अब भने हामी आठराई त्रिवेणी 3 हाङपाङको महिनामा दुई पटक लाग्ने बजार कृषि बजारतर्फ हामी जाँदैछौँ। यहाँहरूलाई पुरा भिडियो हेरिदिनको लागि म अनुरोध गर्दछु। यो माथि देख्दै गरेको भवन हो, बिल्डिङ हो, यो चाहिँ आठराई त्रिवेणी गाउँपालिकाको कार्यालय भवन, नयाँ निर्मित भवन हो, निर्माण हुँदैछ। बाटो एकदम अलि हिलो हिलो जस्तो छ हैन, पानी राति परेको हुनाले। र बजारको चहल पहल के छ कस्तो छ हामी हेर्न जाँदैछौँ। तपाईहरुले पुरा भिडियो हेरिदिनु होला। र त्यसै गरेर यो हाम्रो नयाँ किराना पसल, नुनदेखि सुनसम्म पाइने ठाउँ, याक्सो भेराइटिज। तपाईहरुले देख्दै हुनुहुन्छ याक्सो भेराइटिज, यहाँ सबै थोक पाउन सकिन्छ भन्ने छ। ग्लेनहरू, ड्रमहरू। हजुर बाजे मर्निङ, कता लाग्नुभयो? ए एकछिन यहाँ बजार आइहाल्छौँ।
एकछिन काम छ र।
ए काम थियो, के थियो बाजे?
एउटा सानो पिन साट्नुपर्ने घडी,
घडीको पिन कसो पो गरौँ, अघि पनि यहीँसम्म आइपुगेर फर्केँ। ल म हुन्छ आउँछु नि, लु जाउँ जाउँ जाउँ, ल ल घडी, ए ल ल उता बस्दै गर न तिमी।
अनि एउटा छोरी मान्छेले लगाउने घडी किन्नु।
घडी त बनाउनु लाउँदा हुन्छ हौ, ब्याङ्क त एकछिन 10 बजी मात्रै खुल्छ।
हो ए के ए ब्याङ्क जानु छ?
ब्याङ्क पनि छ, एकछिन घडी राखी छोड्दा पनि हुन्छ।
ए ल ल एकछिनमा ल हुन्छ, घडी अहिले एकछिनमा आउनु न, हुन्छ ल ल। म एकदम घरमै। उहाँहरू हजुर ल ल ब्याङ्कमा गएर आउनु न त एकछिन उहाँहरूको ब्याङ्कसम्म। यस आठराई त्रिवेणी गाउँपालिकाको केन्द्र हाङपाङमा चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क पनि छ, त्यो पनि सुविधा तपाईँहरूले हाङपाङ आउँदाखेरि चिन्ता गर्नुपर्ने छैन। ब्याङ्कको पनि सेवा सुविधा छ, यहीँबाट पैसाको अब लेनदेन गर्न, कारोबार गर्नको लागि त्यो पनि एकदमै सेवा सुविधा छ।
ब्याङ्क भनेकै त्यही त हो।
र वित्तीय संस्थाहरू पनि छन्, लघु वित्तीय संस्थाहरू।
त भिनाजु आउनुभएछ त क्या हो।
यो हो हाङपाङको दुर्गा किराना पसल। साउजी हजुर, साउजी यहाँनिर हुनुहुन्छ हाम्रो दुर्गा किराना पसलको साउ। होइन ए यो त किन र अनि ल यहाँ पनि एकदम तपाईहरूलाई आँटा दिएर घाटा लाउने होइन, तपाईहरूलाई मैदा दिएर फाइदातिर लाने हो भन्ने मूल नाराका साथ यहाँ पनि नुनदेखि सुनसम्म पाउन सक्नुहुन्छ है गाइज। आउनुहोस् है आउनुहोस् दुर्गा किराना पसलमा। बाटो अलिअलि हिलो छ, के छैन। अरे बजार निकै भिड बढिसकेको छ। ल हो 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 एकदमसँगले
लाज हुन्छ है यस्तो बजार त भिड भन्दाखेरि।
के को अरे यहाँ थोरै छ मान्छे, गन्नु पो यहाँ नभ्याएर त गन्दाखेरि 1000 जना जति पुग्न सकिन्छ। साग सब्जी काँक्रा मुला तरकारी तर नाङ्लो पनि आएछ।
त्यहाँ हतार हतार किन्ने होइन नि।
लु नाङ्लो
किन किन्नु भएको तपाईँले हँसिया?
त्यो सिक्कल चाहिँदैन, घरायसी प्रयोजनको लागि चाहिने। कोला आयो है आयो है, नाङ्लो पनि आएछ। ल
राम्रो रहेछ यिनीहरू
एउटा लाने त्यो त पुरै ल तयार हुँदैछ दिउँसो लागि।
नराम्रो।
निगुरो डुकु आयो लैला भाउजू, अरे ल ल डुक्कु ल ल हेलो लोक्सन। ल यता हाम्रो पुरानो जोडी हो, हितैषी मित्र। ल ल ल यहाँनिर ए हटिया, लु हटियामा औजारहरू। ल ल बाजे ल
बर्खा मासमा त यस्तै पो खोज्नु पर्यो।
ल ल एकछिन एकछिन। ल यता साग सब्जी एकदम यहाँ सिबी, करेला, चटेला, लौका। हो, एकदम यो निगुरो त एकदम ल डुकु निगुरो गजब गजबको आएछ। बैगुन, भेन्डी, करेला बिग्रिँदैन, एकदम अर्ग्यानिक हो नि त करेला। अरे ड्रागन फ्रुट आयो, ड्रागन फ्रुट यो कसको नानी हो? कति रुपियाँ?
कसरी हो?
एउटालाई 200? खै कतिमा दिने हो?
खै त मैले जानु
ए जानु ने? ए तपाईँ ल साउनी चाहिँ यता पछाडि हुनुहुँदो रहेछ अनि। ल ठिक छ। कसरी केजी यो?
केजीको 500ले दिएको।
500ले? सस्तै हो।
केजीमा तिनवटा पस्छ।
तिनवटा जान्छ। लानु
ठिकै छ, एकदम राम्रो हुन्छ। हामी केजी चाहिँ होइन एउटा चाहिँ लाने ल।
एउटा लानु न, यो 200, यो 200,
अनि 200 गर्दा त केजी नै उठाउँदा भयो, फाइदा भइगयो नि।
यो 175 र यो 150।
कहाँ यही खोलाको हो?
यी हाम्रैमा भन्नु
ल हाङपाङमा ड्रागन फ्रुट पनि पाउन सकिन्छ है त, राम्रो हुन्छ क्या, घिउ फल जस्तो फल्लो त अब त्यो यो एकदम अर्ग्यानिक हो।
सेतो कि रातो?
रातोबाट हो।
रातो महँगो हुन्छ नि।
होइन यो बाहिर बोक्रो यही यस्तै
भित्र गुदी खानुपर्छ नि बाजे।
चम्चीले
किरा त त्यो त पाकेको नि, पाकेर फुटेको।
केही हुँदैन।
किरा लागेको त राम्रो त फलफुल त हो, औषधि भएको होइन त्यो ऊ हुँदैन क्या, किरा भएको एकदम राम्रो अर्ग्यानिक हुन्छ। ऊ एउटा छान्नु न
लानु न, हेरी हेरी।
अनि लु 1 केजी जोगिदिनु ल।
कसरी केजीको?
ल गाइस, हामी 1 केजी ड्रागन फ्रुट खान गइरहेछौँ। ल
बाहिर देशमा त यो फेरि बाँदर पनि खाँदैन नि यो।
हजुर,
बाहिर देशमा बाँदर पनि खाँदैन यो फेरि।
यो उनीहरूकोमा धेरै छ र पो खाँदैन त,
डल्लै रहेछ मलेसियामा यो।
अब धेरै हुँदा त खाँदैन नि,
भित्री कस्तो छ त तितो छ।
तितो हुँदैन यो। लु ठ्याक्कै 1 केजी अरे है त। ल ड्रागन फ्रुट
कसरी छ हौ यो एभोकाडो?
लु पैसा। ड्रागन फ्रुट
एभोकाडो अरे ड्रागन फ्रुट।
ड्रागन फ्रुट खरिद गरियो पो त हो नि।
तपाईँले गर्नु राम्रो हो, 500 रुपियाँ।
ए अँ अब नयाँ नौलो यहाँ त
यो ड्रागन फ्रुट अर्कोचोटि डल्ले लिएर आइदिनु न मेरो लागि। डल्ले आएको छ यहाँ? छैन होला।
पुगेन।
400 भएछ।
मलाई नै मतलब 5 ड्रागन फ्रुट आयो, यो फेरि पो थप्रेछ, अघि त थिएन।
यहाँ थियो नि, मैले बोकेको अनि निकालेर देखाइदिएको नि।
हो, ठिक छ। सामान बेच्ने सामान त फिजाउनु पर्यो। यता छ खोइ अनि काँक्रा खोइ यसपालि
हेरेर सबै लगेको अघि।
अघि ल तपाईँले काकाले यो अरे लु भरे म पनि आउँछु काका खानु। मस्याम दाल लसुन काँक्रा अलि मसिनो मसिनो खालको आउनु पर्थ्यो। ल ठिक छ। हातमा ड्रागन फ्रुट बोकिया छ। ल सिक्कल किन्नुपर्छ होला हौ एउटा। गयो ए लु छानौँ न सिक्कल कुन ठिक छ हौ? खुकुरी मलाई त यही ठिक लाग्यो, चलाउनु यही ठिक छ नि।
तर उयो ठुल्ठुलो के के काट्नु पर्यो भने पल्लो ठिक छ नि फेरि।
अब के काट्नु र अनि हामीले ठुलो त ब्राजिल मिसिन छ रहेछ।
खुकुरी।
ए होइन, सामान्य यसो घारी सारी फाड्नुलाई।
होइन ठुलै राम्रो नि हौ, ठुलै के झ्याम कि झ्याम दिने नि,
ल ठुलो त ठुलै राम्रो नि।
खुकुरी त्यो राम्रो नि फेरि। उयो के के उयो काट्नु पर्यो भने त होइन, साङ्ग्रा साङ्ग्रा
बुदुले साह्रो बुछुरे बनाउन थाल्यो यो।
ठुलै राम्रो नि हौ। दिने नि ठुल्ठुलो रुख पनि हान्छ नि त,
लु कति पैसा काका?
ठुलै राम्रो,
ए
बेड लामो राम्रो। म त दुई हातले हानिदिन्छु झ्याम कि झ्याम हान्छु।
काट्दा पनि काटे जस्तो हुनु पर्यो नि त होइन,
यो कस्तो हुन्छ जीवन दाइ?
बाक्लो भने राम्रो हुन्छ नि।
हेर्नु न कहाँ आयो भन्दै पर पर लुकाउँदै हेर्दै हुनुहुन्छ।
हजुर
बाक्लो है ठिक छ नि हौ।
पातलो पनि।
यो चाहिँ सत्सङ्ग हो।
कति त्यसको दाम चाहिँ यो ठुलो बाक्लोको चाहिँ?
800 हो।
800 हो।
ल
म मिलाउनु
लु यो एउटा चाहिँ मैले लिएँ है त गाइस। ल एकदम सिकल ड्रागन फ्रुट यहाँ त काका यो ठिक छ छैन लु भन्नु त तपाईँ।
ठिकै हो।
हो
ड्रागन फ्रुट अघि देखेको थिएँ, बुवाले किनेको 500मा थियो, 500 नै भन्छ।
हो त्यो अनि फलाउनु सजिलो छैन नि त। ठिक छ कि छैन काका भन्नु न।
ठिक छ, ठिक छ, ठिक छ।
हो यसो गाडी सारी यसो गाडी घुरी फाड्ने
हल्का छ। यहाँको मान्छेले खानु जाने छैन ड्रागन फ्रुट अहिलेसम्म।
कहाँ जान्छु?
काठमाडौँमा 900 रुपियाँ केजी भन्छ किलो।
800 900 भन्छ नि,
900, 900।
के चाहिँ
500 त। अरे लो पैसा पो छ कि छैन हौ यी त?
900?
अहिले भएको जति दिइराख्नु पऱ्यो नि।
मैले बेच्दा आउनु 800 किनेर भाउजूलाई खुवाएको कति हो कति?
त्यही त 900 भन्नु।
रातो चाहिँ महँगो छ है,
उयो कुन खालको त्यही हो।
रातो चाहिँ महँगो हुन्छ। यो अलिकति बिरामीहरूले यसो खाने
अलिक पाएको रहेछ।
ठिकै छ।
सिकल किन्ने पैसा त अघि ड्रागन फ्रुटमा गइगयो 100 200 रहेछ लि काका अहिलेलाई 200। अब बाँकी कति रह्यो पर निस्किनु ल। यता निगुरो आयो, निगुरो होइन मानवीर दाईको हो? ए ऊ भाइको
अब मेरो झोला उता आएको थियो, डन्ठे त लानै पर्ने छ।
ऊ यता राख न कान्छा, शीतलमा राख, ओइलाउँछ घाममा।
अहिले लानु
ऊ यहाँ राख न, ऊ यहाँ शीतलमा।
मान्छे थुप्रै आउँछ नि आज, किनभने मान्छे धेरै
ल आउँछ अहिले एकछिनमा बिक्री भइहाल्छ। ल अब हामी यता होटलतर्फ जान्छौँ।
हाङपाङ बजार, हाङपाङ बजार।
हाङपाङ कृषि बजारमा छौँ अहिले हामी। सुरेश दाई के छ बजारको स्थिति? ठिक छ? त्यहाँ पनि छ नि जे भयो नि होला। ल यता यहाँ भर्खर खाजाहरू बन्दै रहेछ। के हो अन्डा तारेको? आमामामामामामामा लो अन्डा ऊ सल्ली फुपूहरूको होला। खै हौ साउजी साउनीहरू छ? अनि कहाँ राको बोकेर उता पर पर कुदिनेको यता दोकान छोडेर?
अन्डा खाइदिनु पर्यो एउटा।
अँ ढिलो हुन्छ नि। मोमो बनाएको यसपालि खाने नि। ल हामीले अन्डा यति खानु कि यसमा अचार पनि आउँछ हौ? अचार आउँदैन, अन्डा खाने हो गाइस। ल
ए अनि अन्डा चाहिँ के कपाल हाल्नु
के हो पऱ्यो होला नि, कहाँदेखि पस्यो होला नि, छोपेर राख्नु अब।
पसो होला नि।
ल हाङपाङ कृषि बजारमा अन्डा खायौँ। तपाईँहरू नि आउनु। जीवन दाइ चन्द्रले फोन गरेन?
घरमै छ त।
अन्डा खाऊ। के छ बजारका अध्यक्षज्यू, बजार कस्तो छ?
बजार लागिरहेछ, बजार लागिरहेछ, रोचक छ, रोचक छ, बिस्तारै क्रमशः छौँ।
ए हाङपाङ कृषि बजार हाम्रा अध्यक्ष हुनुहुन्छ दीपक याक्सोदै। के हो नि? हो यहाँ पनि रहेछ नि त अन्डा त हो, बट्टामा यसरी सुरक्षित राख्नु होला। ल ठिक छ। अब भरे आउने हाम्रो पाहुनाहरूको लागि, बाहिरबाट आउने साथीहरूको लागि एकदम। सुरेश दाई के छ खबर?
ठिकै छ, ठिकै छ।
ठिक छ खबर। भैँसी कता पो तयार हुँदैछ अरे मासु? ल ल ज्यामै के बनाउँदै हुन्छ? पुरी?
पुरी तरकारी
ल पुरी तरकारी रोटी अन्डा अन्डा डिम्मा।
अन्डा
ल आउनुहोस्। लसुन पनि रहेछ होइन?
लसुन पनि रक्सी निगार 100 रुपियाँ,
यो कसरी लसुन कसरी प्याकेट? अरे 100मा यति धेरै आउँदो रहेछ अनि आमामामा। ल लु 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 यी तपाईँले देख्न सक्नुहुन्छ है।
100 रुपियाँ पोका।
ल गाइस हो हो हो।
पुरी 5 तोलाको 100।
अनि पुरी तरकारी बन्दैछ, पुरी एकदम सँगले हुन्छ, यतैबाट पनि हुन्छ, बिस्तारै हिँड्नु होला, लडिन्छ। ल ओहो आउनु हो, अस्ति त छैन नि हौ, राख्दिनँ भनेको साथीहरूलाई। आज त यहीँ ढालेछ नि त हौ साथीहरूले नि।
आज लानु पऱ्यो भनेर।
ल ल हुन्छ, अब एकछिनमा त तयार भइहाल्छ, नपर्खी त नहुने रहेछ नि। अस्ति पनि मैले भने कि भनेको त कहाँ हुँदो रहेछ त, अर्को आयो टिपो, अर्को आयो टिपो, अनि कहाँ सकिगयो त्यो त नहुने रहेछ नि। ल यता चाहिँ मासु मांस तयार गर्ने ठाउँ उता।
हुँदैछ। हजुर एकछिनमा अब यसो ल। यता हाम्रो बोजू के तयार हुँदैछ?
खै भर्खर पो आउँदैछु हौ नानी।
ए तपाईँ अलि ढिलो, अलि टाढो माथिदेखि होइन, यसो ल चिसो तातो चिया पानी यसो खाजाहरू। ल ल हो है, ल है, ल सूर्य दाई, ल हाङपाङ कृषि बजार कस्तो चल्दैछ त अब?
हजुर भन्नुहोस् हजुर।
खाजाहरू तयार हो?
अब हेर्नुहोस् हजुर, हाम्रो चाहिँ सुरु हुँदैछ।
ल होइन सुरु।
चलिहाल्छ नि बजार लागेपछि।
ल ल ल ठिक छ ठिक छ। लोकल हो नि त यो त, हाम्रो एकदम लोकल भ्लग, एकदम शुद्ध।
लोकल हो त्यो, केही हालेको हुँदैन होइन, एकदम प्योर लोकल हो यहाँ चाहिँ, अर्ग्यानिक हो हाम्रो गाउँमा।
यहाँ चाहिँ अर्ग्यानिक पाइन्छ। ठिक छ ल। यता हाम्रो सूर्य दाईको यहाँ एउटा स्टल छ, खाजा घर, आउनु होला खानु होला होइन।
हवस्, धन्यवाद हजुरलाई।
ल अन्डा सन्डा तयार हुँदैछ होइन दाइ? यता हाम्रो ल हे ल तपाईँहरू सबैजनालाई स्वागत छ है। ल के खाँदै हुनुहुन्छ? प्याजी?
प्याजी खाइरहेको
ल ल एकदम ठिक छ, तातो चिसो होइन। ल यता सेलरोटीहरू पनि रहेछ। ल साउनी के छ अनि तपाईँको खबर? व्यस्त हुनुहुन्छ साउनी। ल अन्डाहरू यसो खाजाहरू एकदम ठिक छ। ल अर्ग्यानिक छ है। ल ल बजारमा भाइ के छ? ल ल तयार हुँदैछ सामान। ल हे ल ल हामी हाङपाङ कृषि बजार हेर्दैछौँ। भरै अब सानो यसो खेलहरू इन्टरटेनमेन्टको लागि यसो खेलहरू हुन्छ। ल यसरी ट्राई गरिवरी मात्रै लाने हो नि त। हो नि त काका। ल जाने अब हो नि। अनि यहाँ त भइरहेछ त। होइन काट्दो रहेछ नि, काट्नु त चट ए मजाले चटचटी काट्छ। हो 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 हजुर हो, हप्तै पछि हप्तै पछि हप्तै पछि। टमाटर लिनु नि अनि।
सबै किरै किरा हो अस्ति सबै यत्रो
अब के थियो नि, अब किरा थियो कि किरेनी थियो, त्यो त के जाने हो नि। हेरेर लानु हो नि। हेलो ल सानो
अनि सिस्नो चाहिँ यता राखेर
सिस्नु। ओहो सीता मिस, ल गुड मर्निङ। ल हाम्रो भ्लग पनि तयार हुँदैछ। यसो कृषि बजारमा आउनु भएछ। ल ए अर्ग्यानिक, ल सिस्नो टमाटर निगुरो सबै।
करेला, लौका, कोला, धेरै चिजहरू छ।
ड्रागन फल एकदम राम्रो छ। नाङ्लो चाहिँ कसले ल्याउनु भएको आन्टी?
बाजेले।
बाजेले? कता जानुभएछ? राम्रो रहेछ नाङ्लो त,
यहाँ कहाँ पो कुद्दै हुन्थ्यो,
पैसा पो छैन। कस्तो राम्रो बुनेको रहेछ बाक्लो त। अस्ति किनेको एउटा नाङ्लो त छ, चामल के लाउने नाङ्लो। कति रुपियाँ अरे?
कोही 800 रुपियाँ भन्थ्यो, कत्रो महँगो भन्दै थियो, को नि मिलाएर दिनुहुन्छ कि
ए अलि महँगो रहेछ, 500-600 सम्ममा चाहिँ हुने रहेछ।
कता पो कुद्दै हुन्थ्यो।
हुन्छ भइहाल्छ, भरैसम्ममा होला नि।
क्या हो, प्लास्टिक त छैन नि, अघि करेलाको पनि दिनुभयो एउटा स्याउको।
लिनुभयो एउटा? मैले नि लिएँ नि एउटा, यसो लिएको राम्रो लाग्यो। यसो कहिलेकाहीँ छासु गाडी साडी बाटो साटो
अनि यस्तो सबै काट्छ।
काट्छ नि चटचटी।
यो अर्को ताल त यो पनि हान्नु लाउने यो भएन, यो सुरो पो
यो हो नि, यो त टाँसिन्छ नि लुगाभरि। औ काट्ने रहेछ हौ, काट्नु त गजबले। यो झार काट्ने मिसिन ल्याउने बेला हो, एउटा हुन्छ नि फेर
चन्द्रकान्त बाल्छ।
ब्याकअपबाट हो त्यस्तोले दामी हुन्छ चौरी सोरी काट्नु।
ल है ल सर, ल यहाँ सानो भाइको निगुरो छ। भाइको नाम त के पो? सरोज लिम्बू। हाम्रो सानो भाइले माथि नेबुखामदेखि, नेबुखाम होइन घर, निकै टाढो बाटोदेखि भाइले मेहनत गरेर सिस्नो अनि निगुरो लिएर आउनुभएको थियो। अब लगभग सकिनु लागेको छ, चारवटा मात्रै मुठा रहेको छ, बाँकी यति नै मात्रै हो नि अब। ल ठिक छ, अब भाइको पनि व्यापार राम्रै भयो आज। अब यति चाँडा मुठा त अहिले गइहाल्छ।
यताको फाइदै भयो त अहिले घर बनायो, न घर आगो परा पनि पर्ने थिएन होइन, फाइदै भयो मेरो लागि त। किन बनायो तिन तले गरेर बनायो
कसले चाहिँ काका
जग्गा पहिला किनेको थिएँ
यस्तो बस्ने चाहिँ अर्को पनि यस्तो बनाउनु पर्ने रहेछ होइन? अब ठाडो यस्तो
भन्दा भन्दा होइन बुढो हुन्थ्यो, बुढो हुन्थ्यो,
बेन्ची, नत्र एउटै एक खालको पनि हुन्छ।
एकै महिना भएर राम्रो भयो होइन। जस्तै हामीलाई पनि कुनै कुरो नभएको आवश्यक पऱ्यो, कसैले ठेस लाग्यो भने हतार गरिँदैन, होइन गरिहालिन्छ नि।
दरबमा त्यहाँ म जहिले घरमै गयो भने त यो
कतिसम्ममा?
300 रुपियाँ गोटासम्ममा दिन्छ उनीहरूले,
अनि उहाँ हो नि त, उहाँदेखि बोकेर ल्याउनु जानु, खाजा खानु, हाजिरा सबै राख्नु पर्यो नि त।
300 भन्दा घटी दिँदैन। अनि आफ्नो हजिरा अनि यता सबै उ गर्नु पऱ्यो। अब मैले यो अब 500 रुपियाँ गोटा हिजो अस्ति पर हाल्यो, अनि अब त्यो आफ्नो हजिरा कता यता गएको अनि आजको अनि त्यो तपाईँ 100-150 त राख्नै पर्छ।
हाजिरा कता गएको लिनै पर्यो। हो त्यो चाहिँ पर्छ पर्छ, ठिकै हो।
व्यवसाय भनेको अब एउटा न एउटामा अब त्यो 100-150 पनि छैन भने त के व्यापार गर्नु?
खाजा नखाइ हिँड्दा हुँदैन।
नखाइ त होइन, त्यो दिन त एक
भेट पो खानुपर्छ।
ए
त्यो दिन त झन् होइन, बजारको दिन त कहाँ नखाने त कुरै हुँदैन।
बजारको दिन झन् साह्रो।
आज त नखाइ जानु अब।
अब आज नखाइ जानुपर्छ।
कति दिन बस्नुपर्ने
म पर मुङ्ग्रिङ लगेर नाङ्लो राख्नु यति भन्नु, अनि त्यहाँदेखि त्यहाँ पऱ्यो भने परेको, परेन फेरि लैजा भन्नु।
पऱ्यो नि।
आज 1000 रुपियाँमा थापिदिन्छु नि
भरे एकैचोटि 5 आयो भने त साटिहाल्नु भने।
होइन, दुईवटा तिनवटा आउँदा पनि भइगयो नि।
त्यो पनि भयो।
आया हौ, के गर्छ यो गोङ्ते? यो मलाई ढाँड बाँच्यो भने तैँले बिएमसी
पुर्याउँछ होइन?
सिधै ल्याएको बिएमसी हो अहिले
अरूतिर त कुरै पो छैन होइन,
कि मन मनमा पुऱ्याउँछ
सिधै बिएमसीमा होइन?
बिएमसी मन मन।
ती तलतिर मात्र त हो नि, टाढो त छैन नि।
हो
एउटा नाङ्लोले गर्दाखेरि तेरो मान्छे घरबारी जाला कि
जाला नाङ्लोले होइन, एउटा ढुङ्गोले पो त।
अब चाहिँ फुर्सद हुँदै गएछ भने मान्छे यहाँ नै निकै भेला हुन थाल्यो।
अब अलि मैजारो रोपाइँ सक्दै सक्दै गयो नि त।
मेरो तम्बु खाने पैसा पर्सादेखि लिएर गएको कता गयो?
खै त म तोङ्बा पनि खाँदिनँ, सङ्बा पनि लाँदिनँ।
अझै पो बिराएर छ त।
आउनुहोस् आउनुहोस् दिले सर, यो सस्तो मस्त लानेलाई 1000 नलानेलाई 800।
लगिहाल्यो भने 300।
कति पऱ्यो?
हजुर ए हुन्छ नि। ल सो गाइस, बजार हाम्रो यस्तै छ होइन, गाउँको बजार हो। अब भर्खर भर्खर सुचारू भएको, अहिले चाहिँ कतिपय सबै मानिसहरूको चाहिँ आफ्नो आफ्नो कार्यव्यस्तता रहनेछ। अब कृषि प्रधान देश हो, खेती किसानी नगरी हुँदैन। त्यसैले गर्दाखेरि अब बिस्तारै आउने दिनहरूमा बजार बढ्दै जानेछ भन्ने आशा गर्दछु होइन। यहाँहरूले पनि पुरा भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाङपाङ कृषि बजार हो हाम्रो कृषक दाई निमा दाई हुनुहुन्छ। बजारमा यसो ओर्लिनु भएन नि दाई?
ए ल कृषिमै व्यस्त हुनुहुन्छ। ल दाइ ल हुन्छ, अब भरे यसो निस्किनु होला भन्दै। So guys thank you so much, video हेरिदिनु भयो।